के लगाऊ? फुल प्यान्ट लाउनु हो आज?
यिनलाई खालि मेरो प्यान्ट लगाएकोसँग सरोकार हुन्छ, प्यान्ट के लगाएको छ भन्छ, खालि तल लगाएको मात्र कुरा गर्छ, माथि लगाएको टी सर्टको बारेमा त कुरै हुँदैन कहिले। खालि कुरा घुमायो हेरो अनि प्यान्ट लगाएको छ भन्छन् एक एकछिनमा घुमाएर। ए बाबा, बाहिरबाट केही कुराहरू पनि देखिँदैन, केही पनि हुँदैन। पर्खिनलाई रेडी छ, 5 वर्ष पर्ख न।
5 वर्ष?
5 वर्ष त हो नि। अनि फेरि माया भनेको पाउनु मात्र होइन नि रितु, थाहा छ?
के त अनि?
एक दिन चाहिँ राधाले चाहिँ भगवान् श्रीकृष्णलाई चाहिँ के भन्नुभएछ भने, हामीले त यत्रो वर्षौँदेखि लभ परिया हो, माया प्रेममा छौँ होइन, कृष्ण चाहिँ भगवान् श्रीकृष्ण राधालाई छोडेर जान आँट्नु भएको रहेछ। अनि त्यतिखेर चाहिँ राधाले विवाहको प्रस्ताव राखिछिन् के। भगवान् श्रीकृष्णले केही नभनी जान आँट्नु भएको थियो अरे। राधाले ए केही त बोल्नुहोस् है, अब जान आँट्नु भएको छ भनेर चाहिँ कुरा गरिसके पछाडि भगवान् श्रीकृष्ण यसरी फर्केर हेर्नुभएको थियो अरे। राधाले त भगवान् श्रीकृष्णलाई राधै देखिछिन् अरे, छोरीको स्वरूप। अनि भगवान् श्रीकृष्णले भन्नुभएछ, म आफूले आफैसँग कसरी विवाह गर्न सक्छु राधा, तिमी अरू कोहीसँग विवाह गर्नु भनेर चाहिँ छोडेर जानुभएको थियो। अनि मेरो पनि त्यस्तै हो नि त।
अनि त्यस्तो चाहिँ किन त अनि? मेरो माया लाग्दैन भने?
लाग्छ नि, माया लाग्छ। अब के गर्नु, यहाँ खाना पकाउनुपर्छ, खाना खानुपर्छ होइन, भाँडाहरू माझ्नुपर्छ, काम गर्नुपर्छ। अहिले ढाड जिउहरू दुखिराखेको छ होइन। अनि मलाई पनि यहाँ बाहिर जोडीहरू देख्दा घुम्न मन लाग्छ, यहाँनिर हात समातेर हिँड्छन्, चुप्पा खाएर बसिराखेका हुन्छन्, मलाई पनि चुप्पा खान मनपर्छ। घुमेको देख्दाखेरि हुन्छ नि, मेरो मन पनि त अब मनै हो नि त, म पनि मान्छे नि हो होइन, अलिकति धार्मिक मात्र त भएको हो। अनि रितु उहाँ छिन् भनेर पर्खेर बस्नु कि यहाँ म पनि त्यस्तै कुराहरू गरेर बस्नु?
पर्खेर बस्ने नि।
कति गाह्रो छ। पर्खेर बसेको म 4 वर्ष भयो रितु, हेर ल, 5 वर्ष भयो नि त म एक्लै बसेको। अहिलेसम्म जिरो, सबै थोक जिरो गरिराखेको थियो, सबै थोक। कसैले त एउटा बिहे गरिसके, दुईवटा बिहे गरिसके, तिनवटा बिहे गरिसके, चारवटा गरिसकिसके बिहे होइन, अनि गरिसकिसके। अनि एकजनासँग बस्छन्, अर्कोजनासँग बस्छन्, सबैले यो 4 वर्षमा। म चाहिँ यतिकै सिङ्गलको सिङ्गल बस्नु, न मजा नगर्नु, मैले आनन्द नगर्नु, पछि त मेरो त जिउले शरीरले काम गर्दैन त, त्यतिखेर के गर्नु? अनि सबै मान्छेले सबै थोक गरिसकिसकिसके होइन, ममता। अनि म मात्र एक्लै बसेको छु यहाँनिर, ऊ भएर पुरा हुन्छ नि ध्यान तपस्या लगाएर अनि ब्रह्मचारी बस्नुपर्छ भनेर मेरो जिउ हात खुट्टाहरू नचलाइकन चुप्पा लागेर बसेको। त्यही भएर मेरो आँखाहरू भाँसिन थालिसकिसके, जिउहरू सुक्न थालिसकिसक्यो। धेरै जस्तो याद गरेछ, ध्यानी र तपस्वी मान्छेहरूको जिउहरू सुक्छ, लुते हुन्छन्, सिकुटे हुन्छन्।
जिम जानु न, जिम जानु, शरीर मोटो बनाउनु, ज्याङ्गो बनाउनु नि जिम गएर तपाईँ चाहिँ।
त्यसले मात्र हुँदैन नि, त्यसले मात्र हुँदैन, कहाँ त्यसले मात्र ज्यान बन्छ, अरू थोकहरू पनि चाहिन्छ।
अरू थोक के चाहिन्छ हजुरलाई?
चाहिन्छ नि अरू थोकहरू।
ओहो, माया
त्यत्तिकै हुन्छ। कति गाह्रो छ। अनि सम्झिन्छु, ऊ त्यहाँ हेर त, उति अब हात समातेर ऊ गाडीमा चढे चुप्पा खाएर हेर्दा हेर्दै भयो त। अनि अब त्यस्तो देख्छु म यहाँ बसेर हेर्दाखेरि। अहिले अब ऊ यहाँ स्विमिङ पुलमा गयो भने ऊ यहाँनिर बसिराखेका हुन्छन्, ऊ गाडीमा छिरे,
ए अँ।
गाडीमा दुईजना छिरे हिँडे है गाडीमा। अब यिनीहरू कहाँ गएका हुन् थाहा छैन। अनि त्यस्तो छ। अब हेर त, आयो खोइ क्यामेरा। अनि कति
त्यसो भए नरेशलाई गाह्रो रहेछ यार बिचरा।
गाह्रो छ त। अनि त्यसै हात खुट्टा मान्छेको जिउहरू, आँखाहरू, शरीरहरू सुक्छ रितु। ध्यान गर्ने, तपस्या गर्ने, खटाइ नगर्ने मान्छेहरूको जिउहरू सुक्छ।
हो।
अनि
एकदम सही।
फेरि काले काले पनि भएको छु, अनि काले चाहिँ कृष्णको कलर हो नि। केटी मान्छेलाई यहाँ कति सजिलो हुन्छ थाहा छ रितु?
कालो भएको छु त, अब गोरै त हुनुहुन्छ कालो।
मसँगै केटीहरूले डिभोर्स गरेको, मसँगै केटीहरूले ब्रेकअप भएको मान्छेले तिनवटा केटा फेरिसकिसके, तिनजनासँग रिलेसनमा बसिसकिसके। अनि म चाहिँ यहाँ एक्लै बसेको बसेको छु।
के गरेर
मसँगै डिभोर्स भएको, मसँगै बिहे छुटेका केटीहरूले तिनवटा बिहे गरिसकिसकिसके होइन, अब चौथो गर्न आँटिसकिसके। म भने एउटा गरेको छुइनँ अहिलेसम्म।
गर्नु हुँदैन डिभोर्स हुने।
अनि
यसो न नरेश, यसो भन्छ डिभोर्स हुने बित्तिकै बिहे गर्नु हुँदैन क्या। मान्छे के सोच्छ भने चाहिँ ए यसले अर्को बनाएको रहेछ र अनि मलाई यसले डिभोर्स दिएर मलाई छोड्यो भन्ने हुन्छ नि त मान्छेको मनमा के बस्छ।
सोचेर के गर्नु त? अनि राति सुत्ने साथी भइहाल्छ रितु, तिनीहरूसँग गफ गर्ने साथी भइहाल्छ, काममा जाँदा टेक केयर गरिदिइहाल्छन् 1-2 महिनाका लागि भए पनि, जे पनि साथी त पायो नि त। अहिले अब उनीहरूले ती केटाहरू छोडे भने मेरो बराबर लेभलमा आइपुग्छन् तिनीहरू, हामी बराबर लेभलको हुन्छौँ, हुँदैन त?
अस्ति मैले सुनिरहेको थिएँ क्या लाइभमा, सुन न,
अनि मलाई घाटा भएन त यत्रो वर्षसम्म।
मैले अस्ति लाइभमा सुनिरहेको थिएँ कि मैले गर्दा हो त्यो यहाँसम्म पुगेको भनेर। मैले लाइभमा चाहिँ अरूसँग कुरा काटेको सुनिरहेको थिएँ, बाहिर बाहिर हेरिरहेको थिएँ मैले चाहिँ, ल उसको लाइभ चाहिँ होइन, मैले गर्दा हो त्यो त्यहाँसम्म पुगेको भनेर भन्नु थिएँ क्या।
हो नि, अनि सबै अरूले गर्दा त पुग्छ नि त कोही कहाँ सुमन। अनि यहाँ खुट्टामा यत्रो फोकोहरू उठेको, यस्तो ठेला उठेकोहरूको नङहरू उठेको त कसले देख्छ त? अनि
हो नि। नरेश हजुरको बिहा भन्नु भएको होइन सिस, उहाँ नै हो भने। अँ उहाँ नै हो, चिन्नुभयो उहाँलाई चाहिँ, उहाँ हाम्रो नरेश।
कसको कुरा गर्छिन् रितुले फेरि नरेश भन्दै?
जनुका जानुका भन्ने उहाँ नै हो किन र?
अनि म त फेरि अझै मेरो आइडी पछाडि इबिल I लाएर पनि हिँडेको छुइनँ। मान्छेहरू त इबिल I लाएर हिँडिराखेका हुन्छन् आँखा नलागोस् भनेर। मैले त अहिलेसम्म नलाइकन मनले एकदम थामेर इबिल I नलाइकन हिँडेको छु।
के भनेको यी भनेको?
इबिल I भनेको यस्तो इबिलको जस्तो आँखा गरेको हुन्छ, त्यो लगाइसके पछाडि चाहिँ मान्छेहरूको आँखा लाग्दैन, दुःख लाग्दैन, कष्ट लाग्दैन भनेर। अनि म त 5 वर्ष भयो एक्लै बसेर यसरी काम गरेको एउटा कोठामा यहाँ आएर होइन। अनि 5 दिन 6 दिन 5 दिन 6 दिन 6 दिन 6 दिन 7 दिन काम गरेको। यस्तो कुराहरू मान्छेहरूले देख्दैनन् पनि, बुझ्दैनन् पनि, अनि बुझाउँदा पनि हुँदैन, देखाउँदा पनि हुँदैन। पैसा त्यत्तिकै आउँदैन नि यहाँनिर। युएसमा हुने सबै मान्छेले पैसा कमाउँदैनन्, 3-4 वर्ष 5 वर्षमा धेरै गर्दैनन्, कमाउन सक्दैनन्। अनि घरमा पठाउनुपर्छ, आफ्नो मान्छेलाई पठाउनुपर्छ, खानुपर्छ, गाडीको पैसा तिर्नुपर्छ होइन, आफै खाना पकाउनुपर्छ, आफै खानुपर्छ, आफै लुगा धुनुपर्छ, आफै पट्याउनुपर्छ।
हो सबले गरौँ, सबले फलो गरौँ ल। हो नि, एकदम
कहाँ सहज छ त?
हो। गाह्रो हुन्छ नि हौ, गाह्रो। मलाई पनि कति गाह्रो हुन्छ, झन् म एक्लै हुन्छु, बिरामी हुँदाखेरि पानी तातो पानी तताएर दिने मान्छे कोही पनि हुँदैन, यस्तो थला परेको परेको हुन्छु। त्यही पनि अझ यस्तो बिरामी, यस्तो बिरामी, मलाई यस्तो ज्वरो आएको छ नि, यो ज्वरो आएर पनि म यति लाइभ बसिरहेको छु क्या। म यतिकै खुसी घुमाइरहेको छु, लाइभ बसेर खुसी भइरहेको छु। अब सुतिरह्यो भने झन् अब च्यात्छ नि त, त्यही भएर चाहिँ म लाइभ आएको। मलाई यस्तो भइरहेको कि होइन, ज्वरो आएर यस्तो टाउको दुखिरहेको थियो, मलाई पनि थाहा छ।
पानी एक तातो पानी तताएर खानु, अलिकति नुन लाएर खानु, अनि कुटुक्क सुतिहाल्नु।
झन् आजभोलि लगातार चिसोमा हिँड्न, झन् चिसोमा हिँड्ने, पठाउमा जाने, यस्तो हावा चल्छ नि त अब पठाउमा, झन् पानी परेको परेको गर्छ आजभोलि काठमाडौँमा, अनि त्यही भएर लास्टै।
त्यस्तै हो। आमा बुवाहरू नजिकै हुन्छन्, घरका परिवारका मान्छेहरू नजिकै हुन्छन् नि त, त्यहाँनिर चाहिँ जाँदा हुन्छ। त्यहाँनिर अब नेपाली भाषाहरू बोल्ने मान्छे हुन्छन्, केही पऱ्यो भने पनि आउँछन्, जान्छन्, सहयोग गर्छन् नि त।
अँ
त्यही पैसा पो दिँदैनन् त, ती कुराहरू गर्छन् होइन, त्यति चाहिँ सजिलो हुन्छ। विदेशमा त त्यो पनि हुँदैन नि त, सबै थोक आफैले गर्नुपर्छ, आफैले पुऱ्याउनुपर्छ, आफै गर्नुपर्छ। म आजभन्दा 4-5 वर्ष अगाडि यहीँनिर खसेको थिएँ, बितेको थिएन होइन, कसैले थाहा नै पाउँदैन थियो यो कोठामा, कसलाई थाहा हुन्थ्यो र? थाहा हुन्छ त?
हुँदैन हुँदैन।
यो त टिकटक लाइभमा आउँथ्यो, कहाँ गएछ भन्ने हुन्छ।
तर त्यहाँ त थाहा पाउँछन् नि त, यहाँ त कसैले आएर खोल्दैनन् पनि, एक एक महिनामा आउँछन् यो रुमहरू हेर्नका लागि होइन, त्यतिखेर त थाहा पाउँछन् नि। कहाँ सजिलो छ त?
अनि गाह्रो छ हौ, गाह्रो छ।
छ होइन। त्यो भएर मायाले मात्र थाम्दैन यहाँनिर रितु, धेरै कुराहरू पनि चाहिन्छ होइन। मायाले 10 दिन थाम्छ, 15 दिन थाम्छ, 20 दिन थाम्छ। त्यो मायालाई चाहिँ माया जस्तो बनाउनका लागि, जस्तै अब सम्झ, अब गर्लफ्रेन्डलाई होइन मेहन्दी चाहिन्छ, चुरा चाहिन्छ होइन, पोते चाहिन्छ, सिन्दुर चाहिन्छ, अनि साडीहरू चाहिन्छ छोरी मान्छेलाई। त्यो किन्नलाई पैसा चाहिन्छ नि त।
हो, सबै चाहिन्छ।
चाहिन्छ कि चाहिँदैन? पैसा चाहिन्छ।
चाहिन्छ।
अनि अब बर्थडे सेलिब्रेसन गरेर सारा संसारलाई देखाउन मन लाग्छ, त्यतिखेर पनि पैसा चाहिन्छ। एनिभर्सरी सेलिब्रेसन गर्नलाई साथीहरू बोलाउनलाई पनि पैसा चाहिन्छ, पैसा कमाउनु पर्छ, पैसै चाहिन्छ त्यहाँनिर पनि। अनि घरमा बस्नु पर्यो, काहीँ न काहीँ त माया गर्छु भनेर बाटामा बसेर माया गर्दा त हुँदैन, एउटा सुरक्षित ठाउँ त चाहिन्छ नि त।